पाएको श्रीमान है जुन योगदान छ त्यसको लागि है गोर्खा जातिको तर्फबाट तपाईँलाई आभार धन्यवाद। यो त अब हाम्रो माया हो है। हजुर, लु यो तपाईँलाई सबै यो स्वेटरहरू छ, यो तपाईँको लागि।
लु सबै तपाईँले राख्नु अब।
र मैले वचन गरेको अनुसार यो जो जसले दिन्छ यो घरको, उहाँको घर निर्माणको लागि मैले अहिले 1 लाख रुपियाँ दिएको छु, 1 लाख रुपियाँ दिएको छु, चेकमा छ है। यो पानी रहेकोदेखि तपाईँको काम सुरु हुन्छ। यो चाहिँ 1 लाख रुपियाँ हो र थप अझै कति लाग्छ त्यो सब म थपेर नपुगेको खण्डमा मेरोबाट दिइराख्नु चेक हो, तपाईँको नाम भन्नुपर्छ यसमा।
नपुगेको खण्डमा ल यो एमएलए महोदयले दिनुभएको तपाईँलाई सहयोग। ल
र यो चाहिँ मैले वचन दिए अनुसार अब उहाँ त पहिला डिजिएससीमा काम गर्नुहुन्थ्यो, डिजिएससी पछि उहाँको नोकरी 16 वर्ष काम गर्यो, तर राजनीतिक षड्यन्त्र प्रयन्त्र भएर उहाँको काम हरायो, उहाँले नोकरी पाएन, उहाँलाई निष्कासित गरिदियो।
16 वर्ष काम गरेँ सर।
शहीद परिवारको यस्तो शहीद जसले गोर्खाल्यान्डको माटोको लागि आहुति दियो उहाँको परिवारलाई राजनीतिक भिक्टिमाइजेसन धेरै वर्ष अगाडि भयो। अब त्यो दिनहरू याद नगरौँ। अन्त उहाँको पेन्सन पनि छैन, केही पनि छैन। अहिले पनि म निवेदन गर्छु, चाहन्छु जो सत्ता पक्षमा छ उहाँको केही हुन्छ भने यसो हेरिदिनुहोस्। एकदम 16 वर्ष उहाँले काम गरेको, उहाँको पति निमा थिङ निमा लामा यहाँ शहीद भएको यो पवित्र भूमिमा। र यसको लागि अब मेरो पक्षबाट चाहिँ तपाईँलाई महिनाको 3000 रुपियाँ गरेर आजीवन जबसम्म म बाँच्छु, जबसम्म मेरोमा सास छ, एमएलए हुँ नहुँ, एमएलए त हुन्छ हुँदैन, 26मा अरू पनि हुनसक्छ, तर म एमएलए नहुइन्जेल पनि मेरो सास रहिन्जेल म तपाईँलाई महिनाको 3000 एउटा वृद्ध भत्ताको रूपमा दिएको छु। यसमा मैले डिसेम्बरसम्म तपाईँलाई मोठ 15,000 दिएको छु। यो अर्को महिनादेखि तपाईँले पाइहाल्नुहुन्छ र तपाईँको अकाउन्ट नम्बर डिटेल्सहरू तपाईँको परिवारबाट लान्छु र हाम्रो तर्फबाट तपाईँलाई यही सहयोग छ।
सेम अलिक बेग्लै हो तर
किनभने हामी हो।
खतरनाक भाइ। ओ त कहाँ छ बोलाइ अमरबारीलाई कुट्ने आज अमरबारीको कुट्ने।
अनि आजको जुन शहीद दिवसबारे केही जानकारी छोटकरीमा जानकारी गराइदिनुहोस् न।
होइन, शहीद दिवस नजान्ने नबुझ्ने पहाडमा बिरलै होला। आज शहीद दिवस थियो, शहीद थियो र नै आज हामी यो धरातलमा उभिएका छौँ, बाँचेका छौँ, जीवन जाति अनि जागृतिका स्वरहरू बुलन्द गरिरहेका छौँ होइन। एउटा अलग्गै अस्तित्व, यो माटो, यो चिनारी हामीलाई अनुहार खोज्नु लाउने भारतीय गोर्खाको एउटा अस्तित्व, नागरिकता होइन, यो सब चिज आज शहीदको बदौलतै हो। 27 तारिकको दिनमा विशेष गरी हुन त विभिन्न डेटमा धेरै शहीदहरू भए, निमा थिङज्यू अलग्गै डेटमा भयो, यहाँनिर अर्को शहीद हुनुहुन्छ स्वरूप सिंह लकन्द्रीज्यूहरू अब यो पवित्र भूमिमा अब लङ भ्यू निर्णायक भूमिका निभाएको आन्दोलनको टाइममा त्यस्तो धेरै जग्गामा पहाडको कुना काप्चामा चेप चेपमा आज शहीद दिवस मनाइँदैछ। यो दार्जिलिङ गोर्खा राजनीति इतिहासमा एउटा सबैभन्दा महत्त्वपूर्ण दिन हो, सबैभन्दा महत्त्वपूर्ण दिन हो। जस्तो 22 अगस्त हो गोर्खा अकर्ड डे हो, जस्तो 6 सेड्युल अकर्ड डे हो, गोर्खा नागरिकता दिवस हो, सुभाष घिसिङको जन्म दिवसहरू हो। यो राजनीति जस्तो भारतमा 15 अगस्त छ हैन, एउटा महत्त्व छ, 26 जनवरी छ, त्यस्तै गोर्खा राजनीतिक इतिहासमा यो बलिदान दिवस, शहीद दिवस नभएको भए हामी अलपत्र हुन्थ्यौँ, हाम्रो चिनारी हुन्थेन, हाम्रो आफ्नो माटो हुन्थेन, हाम्रो आफ्नो किपट हुन्थेन है, गोर्खाल्यान्डको आवाज हुन्थेन। यो यसको विशेषता छ, यसको महत्त्व छ। र आज शहीदलाई यो वेदीमा हामीले पूजा गर्ने है, राजनीतिक भाषण नगर्ने, भाषण धेरै गर्यो, 39 इयर्स भयो शहीदले न्याय नपाएको, दिल्लीले न्याय नदिएको। अब दिल्लीको समय हो हाम्रो शहीदलाई सम्मान गर्ने, शहीदको इन्ट्रेस्टमा होइन, शहीदको इन्ट्रेस्टमा होइन, दिल्लीको इन्ट्रेस्टमा अब हामीले न्याय पाउनुपर्छ। दिल्लीले आँखा खोल्नुपर्छ, दिल्ली जाग्नुपर्छ र हाम्रो शहीदको सही मूल्याङ्कन हुनुपर्छ। हो, यो वेदीमा हेर्नुहोस्, समय समयमा धेरै झन्डाहरू बदलिन्छ। सत्तारूढ पार्टीको आज झन्डा पनि छ, राम्रो कुरा हो। योभन्दा अगाडि अर्को सत्तारूढ पार्टीको थियो, त्यति बेला अर्कै झन्डा थियो, त्योभन्दा पछाडि पनि अर्कै झन्डा होला। तर यहाँ एउटै चिज बदलेन, शहीदको नाम बदलेन, शहीदले कसको नेतृत्वमा आफ्नो प्राणको आहुति दिएको थियो त्यो बदलेन र हरियो झन्डा बदलेन। हामी सत्तामा हुँदा पनि यो हरियो झन्डा थियो, आज नहुँदा पनि छौँ, भोलि पनि हुन्छौँ र कालान्तरसम्म पनि यो हरियो झन्डा हुन्छ।
तर एउटा कुरा नि नेज्यू, सबै मिलेर बिना झन्डा बिना राजनीतिक दल एकै ठाउँमा आएर शहीद दिवस मनाउँदा कसो होला?
होइन, त्यो आफ्नो आफ्नो हो।
हुन्थेन होला?
त्यो हेर्नुहोस्, त्यो भन्नुमा सजिलो हो, गर्नुमा त्यो गर्ने भए त गरिहाल्थ्यो नि, त्यो गर्ने भए त गरिहाल्थ्यो नि।
विभिन्न झन्डा
शहीदको रङ हुँदैन होइन, र शहीदको रङ हुन्छ। शहीदको रङ हुँदैन भन्छ नि, शहीदको रङ हुन्छ। शहीदले कसको नेतृत्वमा, कसको आह्वानमा 1200 मर्यो, कसलाई विश्वास गरेर उसलाई त्यो शहीदले त देखेको छ नि त, यो सही मान्छे हो यसको भिजनमा। त्यसको बादमा 1200मा 12 जना थपियो, उनीहरूलाई पनि आजको दिनमा नमन, उनीहरूलाई पनि नमन है, सानो ठुलो सबैलाई नमन। र विशेष गरी अब गोर्खाले न्याय पाउने आएको छ शहीद वेदीमा।
कहिले चाहिँ होला? अब कहिले चाहिँ न्याय पाउला?
हेर्नुहोस्, त्यो त म अन्तर्यामी होइन, हामी अन्तर्यामी होइन। उहाँको स्वामीले दिएको योगदान है, धेरैले दिएको योगदान यो पुरा हुनुपर्छ भन्ने त्यही कुरा लिएर हामी सबै अगाडि बढिरहेको छौँ, माटोको लागि, जातिको लागि है। दिल्लीतिर दिल्लीमुखी काम गरिरहेको छौँ। चौकीलाई भुलेर, सत्तालाई भुलेर हामी त्याग र तपस्या लिएर नै आज शहीदको मनोकामना पुरा हुन्छ भनेर हामी अग्रसर छौँ। र निश्चय नै शहीदको मूल्याङ्कन दिल्लीले गर्नुपर्छ। हामीले त गरिसकेको छौँ, हाम्रो मान्छेले पनि, हामीले पनि उहाँहरूको मूल्याङ्कन गर्नुपर्छ र दिल्लीले पनि शहीदको महत्त्वाकांक्षा, शहीदको सपनालाई विपना बनाउने समय आएको छ।
जुन शहीद परिवारलाई आज तपाईँले अनुदान जुन दिनुभयो, सहयोग राशि दिनुभयो, यसबारे पनि जानकारी गराउनु।
होइन, यो कुनै ठुलो कुरो होइन, मैले पहिला नै दिनुपर्ने, तर पहिला त्यति उयो थिएन। तर भए पनि अब मैले हेरेँ, मैले निमा जोजो, हाम्रो निमा जोजो यहाँ अब हाम्रो अग्रज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा प्रखर नेता, उहाँले पहिलादेखि मलाई रिक्वेस्ट गरेको थियो, अरू मेरो केही काम नगरिदेऊ तर शहीद परिवारको लागि एउटा घर बनाइदिने डमरको कसले भनेको थियो। त्यो उयसमा मैले अक्टोबरदेखि उहाँको एकदमै अब एउटा राम्रो घर बनाइदिने मेरो परिकल्पना छ। उहाँले पेन्सन पनि पाउनु भएको थिएन, बेकारी भत्ता उहाँले 1000 मात्र पाउनुहुन्थेछ। उहाँ 16 वर्ष डिजिएससीमा काम गरेको, तर राजनीतिक षड्यन्त्र र षड्यन्त्रले गर्दा पहिलाको समयमा उहाँलाई कामबाट अब निष्कासित गरिदियो, के गरिदियो। अहिले पनि जो सत्ता पक्षमा छ, नयाँ सोच र नयाँ विचार भन्दैछ, उहाँको केही हुन्छ भने शहीद एउटै रिक्वेस्ट छ, उहाँको केही हुन्छ भने चाहिँ गरिदियोस्, उहाँको परिवारलाई एउटा केही दिनु सक्छ, उनीहरूले त सक्छ नि त, उनीहरूको क्षमता छ, आप्पाले दिइराखेको थियो उहाँहरूलाई। त्यो पनि अब अहिले मैले उहाँलाई महिनामा एउटा है, महिनै पछि म बाचिन्जेल, उहाँ बाचिन्जेल होइन, म बाचिन्जेल म उहाँलाई एमएलए होस् नहोस् म उहाँलाई त्यस्तो भत्ता दिने मेरो एउटा प्रयास हो र त्यो पनि मैले सुरु गरिदिएँ। यही हो।
आज तपाईँको कता कता कार्यक्रम रहेछ सहयोग राशि?
आज धेरै कार्यक्रमहरू छ, आज जग्गा जग्गामा अब सानो सानो कार्यक्रममा धेरै जग्गा बोलाएको छ। प्रथम चाहिँ यो एउटा ऐतिहासिक जग्गा भनेर म यहाँ आएँ।
हुन्छ, धन्यवाद। एउटा राशि दिनुभयो अनि उहाँले जुन चाहिँ पेन्सन पनि दिने वचन दिनुभयो, यो बारे के बताइदिनुहोस्।
के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन्छु म, धेरै धेरै दिन बाँचोस्। अहिलेसम्म कसैले दिन्छु भनेको थिएन, अहिलेसम्म कसैले खै मुखले मात्रै दिन्छु बनाइदिन्छु घर भन्नुभयो हो, कसैले अहिलेसम्म चाहिँ दिएको पनि छैन, बनाइ पनि दिएको छैन। खै त्यत्तिकै त्यत्तिकै घरहरू पनि कस्तो थोत्रे भएको छ हाम्रो त, दैलोहरू पनि भत्किरहेको छ, माथिको बट्टामहरू झरिसक्यो।
हजुर।
अहिले सरले भन्नुभएको छ दिन्छु भनेर, दिने आशै छु।
तपाईँ त डिजिएचसीमा काम गर्नुहुन्थ्यो होइन, के कारणले चाहिँ तपाईँको त्यो काम उयो भयो?
हजुर, खुट्टा पुरा दुख्ने, यो युरिक एसिड बढेर यस्तो यो औँली फुलिएर हिँड्नै नहुने के भनेर अन्त म्यानेजरले पनि सकेन भने बदली हिँड्दै गर्नु भन्नुभएको थियो।
केमा चाहिँ काम गर्नुहुन्थ्यो तपाईँ?
यस्तै सफा टफा गर्थ्यो
कहाँनिर, कहाँ कहाँ सफा गर्नु?
टुरिस्ट लजमा, हिजो उनीहरूको गकुल लजमा।
ए, दुधेको टुरिस्ट लजमा, दुधेको गकुल लजमा।
हजुर, 16 वर्ष त काम गरेँ नि।
हजुर हजुर। कुन हजुर, कति भयो तपाईँ घरमा बस्नुभएको?
अन्त
2012।
2012सम्म काम गरेको मैले, त्यो पनि पाएन।
केही पनि पाउनु भएन तपाईँले?
दुई हजार कति दिन 16 वर्षै काम गरेँ मैले, 94 सालदेखि काम गरेको, 2012सम्म काम गरेँ हो।
16 वर्ष।
त्यहाँदेखि त्यस्तो भएर बदली हिँडेको, त्यतिकै अब अर्को पार्टीहरू आयो, अर्को पार्टीहरू आयो, अलिअलि तलब 5000 आउँदै गरेको पनि बन्द भयो। त्यहाँदेखि तलबै बन्द भयो, अन्त काममै हिँड्नु पनि छोडेको, ज्वाइँ हिँड्दाखेरि नभए।
तपाईँको नाम?
मेरो नाम देविका थिङ,
हजुर, देविका सिंह। तपाईँको श्रीमान जो शहीद हुनुभयो उहाँको नाम पनि बताइदिनुहोस्।
मेरो जहानको निमा थिङ,
हजुर, हुन्छ।
निमा थिङै हो।
गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुनुभएका हाम्रो वीर वीरङ्गा शहीदहरूको निम्ति स्मरण गर्दै गोल्फी चियाबारी मोतीधुरा डाँडामा स्थित शहीद वेदीमा
जति प्रकृति।
गर्दछु र विशेष तपाईँहरूले निवेदन गर्छु, आजको यो भेला यो ठाउँ अलिकति ओचारो भएकोले गर्दा तपाईँहरूलाई असुविधा हुन जान्छ, जसप्रति हामी प्राइमेरी स्कुलसम्म लाल झन्डा कार्यकर्ताहरूले आएर अकुपाई गर्दै लाँदाखेरि माथिबाट हाम्रो भोलिन्टियर र पुलिसहरूको सहायताले गर्दा उनीहरूलाई खेदेर रिजाल चुङथुङसम्म पुर्याएको हामी देख्छौँ। अब यो एरिया सुरक्षित रह्यो। सभाध्यक्ष म श्री किशोर राईज्यू।
तेर्स्याउन सक्छ। र गोरामुमोको तर्फबाट।
अरू पनि थिए, त्यो पनि सबै थिए, अलायन्सका भन्नुहोस्, सङ्घ संस्थाकाहरूदेखि लिएर हो एमपीहरू सबै सबै थिए। अब सधैँ भन्ने गर्थे दिल्लीले ढिलोपन पनि उहाँबाट गर्ने, न्याय पनि ढिलाइ, ढिलाइ भनेको हद से ज्यादा भन्दैन, हद से ज्यादा ढिलाइ त्यहाँबाट गर्ने, तर फेरि घुमफिर गराएर दोष त हामी माझमै देखाउला देखाउला जस्तो पनि गर्ने पहिला पहिलाको। खै तपाईँहरू एकजुट भएर आउनै हुँदैन, एक स्वरमा आउनु हुँदैन। अब उल्टा बल तपाईँ र हामी माझ एक स्वर हुनुहोस् न, एक भएर आउनुहोस् न भन्ने प्रकारको ती विचारहरू भनौँ। तर यसपालि होमवर्क वेल डन, धेरै जाने लिडर्सहरू भनौँ, जति पनि उपस्थिति दिए त्यहाँ सबैले मानिलियो। यसपालि बुझ्नुपर्छ, सबैले मानिलियो हो। समय धेरै गयो, समय धेरै गयो, सबले मानिलियो, एकमत आयो। एकमत केसमा आयो भन्दाखेरि पहिला नम्बर 1 हाम्रो माटो बाँच्नुपर्छ, माटो बाँचेको हुनुपर्छ। अन्त मात्रै जाति बाँच्छ, अन्य के के बाँच्छ। तर माटो नै गुमाइसक्यो भनेको तपाईँ र हाम्रो भविष्य कहाँ होला र? कहाँ जाने होला? कसलाई खोज्ने होला? गार्जेनलेस भनेको गार्जेन पनि त छैन। यो त तपाईँ हामी तालमेल मिलाएर काम गरेका त हो। गार्जेन त गुमाइसक्यौ यो पहाडले, अब भन्नु भने गुमायो र पनि भनेको हामी त कोसिस गर्दैछौँ सबैसँग एउटा तालमेल मिलाएर माया गरेर आफ्नै जातिलाई आफ्नै दाजुभाइलाई गाली किन गर्नु? मेरो झगडा यहाँ पहाडमै होइन, यहाँको पहाडको नेताहरूसँग मेरो लडाइँ होइन, मान्दैनौँ हामी। भारत सरकार बोलिदिएको हुनुपर्छ भनेको यी सबै चिजहरू केलाएर निहालेर सबै चिज हेरिसक्नुभयो। अब तपाईँले यत्रो वर्ष भनेको हामी त भर्खर हाम्रो राजुभाइ हुँदाखेरि सघाएको हो भनेको, भारत सरकार भनेको गभर्मेन्ट अफ इन्डिया भनेको सबै चिज तपाईँ र हाम्रो विषयवस्तु थाहा छ नि। तपाईँहरू हामीभन्दा पनि ज्यादा धेर मात्रामा थाहा छ। मसिनरिजहरू उहाँहरूको भयङ्कर भयङ्कर छ भनेको तपाईँ र हामी तुलना गर्नु सक्दैनौँ भनेको हो। तर तपाईँ र हाम्रो त्यो भित्र लुकेका छन्, त्यो मुटुमा छन् भनेको यो माटो, यो हाम्रो शहीदहरू जुन चाहिँ बलिदान दिएका छन् भनेको अहिलेसम्म न्याय पाएको छैन भनेको। अब यही हो समय, बल्ल बल्ल भनेको भारत सरकार, म भारत सरकार पुग्दाखेरि भनेको आज यो माध्यममै बताइदिइराख्नु भनेको। जब प्रथमचोटि म पुगेँ दिशाहीन थियो भारत सरकार, दिशाहीन। ठुलो कुरा गर्न खोजेको पनि होइन भनेको, आधारहरू छ, प्रमाणहरू छ हाम्रोमा भनेको, दिशाहीन। भाग्यवश पुग्न पाए त्यहाँ, भारत सरकारसँग बस्न पाए, उहाँलाई सम्झाउने मौका पाए। र अहिले के भयो भने भङ्गालेका भारत सरकारका ती विचारहरू, अल्मलेका ती विचारहरू भारत सरकारका भने एक जग्गामा ल्याउन त सके, एउटा जग्गामा ल्याउन सके भनेको पहिला पनि एकचोटि यो पहाडको भाग्य बिग्रेको होइन, फुटेको होइन। अब कतिचोटि फुटाउने त यो भाग्य? किन फुट्यो त त्यो समयमा भाग्य? त्यो जातिको यो पहाडको किन चाहिँ फुट्यो भनेको